इमर्जेन्सीमा तपाईँले चाहिँ नि यसो हेरिदिनु होला, गरिबको छोराछोरीले पनि उपचार पाओस्। अनावश्यक हजारवटा बेड भनेर चाहिँ नि अफवाह नफैलाउनुहोस्। स्वास्थ्य शिक्षामा र यातायातका पूर्वाधारबाट चाहिँ ट्याक्स हामीले तिरेका छौँ। आम जनताले सेवा सुविधा पाउनुपर्छ। हैकम र चाहिँ दादागिरी गर्नु हुँदैन। यहाँ चाहिँ एउटा चालक मजदुर कुटिएको छ नराम्रो गरी, उपचारै हुँदैन।
मात्रै हो, यो झुटको खेती हो, झुटको खेती हो। कति झुट बोल्नुहुन्छ प्रधानमन्त्रीज्यू तपाईँ, कति झुट बोल्नुहुन्छ, झुटको खेती कति गर्नुहुन्छ जनतालाई, जहिले पनि झुट गर्दै झुट बोल्दै झुट बोल्दै झुटको खेती कति गर्नुहुन्छ प्रधानमन्त्रीज्यू? यो प्रश्न छ मेरो।
नम्बरको ट्याक्सी चालक 1 बजे राति वर्दीधारीबाट तस्करीहरूबाट यसरी चाहिँ चालक मजदुर कुटिँदाखेरि तपाईँलाई दया पलाउँछ पलाउँदैन? बालनजी सरकारी हस्पिटल होइन, सरकारको होइन, राज्यको चाहिँ 72,000 फोर्सबाट चाहिँ कुटिएको छ यो मजदुर चालक। अनि गर्नु पर्दैन उपचार, गर्नु पर्दैन? आज त देखियो नि एउटा मजदुर सानो पूर्वछानेले लिएर आउँदाखेरि डाक्टर्सकै सेल्फी गरिरह, डेटिङमा गएको छ। सरकारी हस्पिटलले गर्नुपर्छ, गर्दैन। अनि सानो पुरुषमा ठुलो कुरा गऱ्यो भने समाजसेवी भएर भूकम्प देखिन्छ नि तपाईँको छ नि लास्ट टिप्दै पहिलो कोरोनामा राहत बाँड्दै, दोस्रो कोरोनामा अक्सिजन दिँदै, न्यायाधीश गौरी मल्ल सबैलाई चाहिँ अक्सिजन दिएर चाहिँ समाजसेवीको उद्धारको लागि अगाडि छु। अनि हाम्रो चालक कुट्ने यसरी हाम्रो चालकलाई कुटेर चाहिँ तपाईँको उपचार नगर्ने, किन नगर्ने उपचार? उपचार नगर्ने हो भने भोलि नै तपाईँको चाहिँ सबै मजदुर चालक ट्याक्सी चालकहरू आएर फेरि भोटे ताला लगाएर चाहिँ यो हस्पिटल बन्द गर्नु परोस्। यस्तो पनि हुन्छ।
भनेपछि जुन पीडित छ पीडितले न्याय पाएनन्।
गरिबलाई यहाँ पाउँदैन। हैकमवादी र छ नि यहाँ छ नि नेता ठुलो भनाउँदाहरूको लागि मात्रै पाउने हो यहाँ उपचार।
दर्शकबिन, यतिखेर प्रहरीबाट निर्घात कुटपिट भएर हामी चाहिँ यो वीर हस्पिटलमा आएका छौँ र वीर हस्पिटलमा पनि उपचार लिन गर्न मानेन भन्ने कुरा हामीले थाहा पाइसके पश्चात बिरामीलाई ल्याएर आउनुभएको व्यक्तिहरू र बिरामीहरूसँग केही जानकारी लिनेछौँ। लामिछाने सर, वीर हस्पिटलले बिरामीलाई चाहिँ उपचार गर्न मानेन हो, सही हो?
हो, पन्छिन खोजे किन अब राज्यको छ नि निकायबाट चाहिँ कुटिएछ, भोलि केही भयो भने अब हाम्रो टाउकोबाट पन्छाउनको लागि अब ट्रमामा जा भनेर भन्यो होइन।
किन? हजुर।
गरिब दिन दुखीले चाहिँ नि कहीँ न्याय पाउँदैन हेर्नुहोस् है। त्यहाँ आएर पनि छ नि अब मलाई ठुलो स्वर गऱ्यो भन्छ, मेरो स्वरै यस्तै छ, मभन्दा पनि ठुलो स्वर छ नि उहाँ तपाईँको छ नि आम नेपाली नागरिकलाई छ नि सेवा दिने, स्वास्थ्यमा चाहिँ सेवा दिने, अब डक्टरहरूको छ नि झर्काइ, अब को को त्यहाँ छ नि आउनेहरू चाहिँ अब झर्काइ फर्काइ गर्छन्, ठुलो स्वर गऱ्यो भन्छन्। अब यसरी चाहिँ इमर्जेन्सीको टिकट काटेर आइसकेपछि वीरले गर्नुपर्ने हो कि होइन?
किन वीर हस्पिटलले चाहिँ के उपचार गर्नै नसक्ने बिरामी हो कि या वीर हस्पिटलले उपचार गर्न नमाने सके पश्चात उता ट्रमामा पठाइएको त?
ए अब डक्टरहरू छ नि अब यो बिमारीको चेक गर्ने डक्टर छ नि अब तपाईँको डेटिङ कि अब कता सेल्फी हान्न गएको छ, त्यही भएर डक्टर नभएर छ नि यहाँ नगर्ने भन्ने होला। नभए छ नि वीर हस्पिटलले गर्नुपर्छ, ट्रमाले गर्नुपर्छ, पाटनले गर्नुपर्छ, टिचिङले गर्नुपर्छ। एउटा छ नि ट्याक्सी मजदुर चालक स्टिङमा साँचो थुती थुती कुटिएको छ। तपाईँको यहाँ चाहिँ यस्तो निलडाम लिएर छ नि खुट्टा र छ नि जिउभरि लिएर आएछ। अनि यहाँ चाहिँ मानवता भन्ने रहेछ त। अनि स्वास्थ्य शिक्षाको के कुरा गर्नु यी नेताहरूलाई? नेताको मान्छे भयो भने चाहिँ यहाँ फटाफट काम हुने होइन। अनि यहाँ चाहिँ सबैको छ नि यहाँ चाहिँ दादागिरी ल हेर्नुहोस् यहाँ कुटिएको कति पीडा छ यहाँ। यो पिटाइ छ नि सिङ्गो ट्याक्सी व्यवसायीलाई कुटिएको हो, सिङ्गो ट्याक्सी व्यवसायीलाई। भोलि सिङ्गो ट्याक्सी व्यवसायी आएर वीर हस्पिटलको गेट अगाडि उभियो भने के गर्छ सरकारले? 12,300 ट्याक्सी भोलि यहाँ आयो भने के गर्छ? अनि यहाँ दादागिरी गुन्डा राज हुने, हेर्नुहोस् त यहाँ यो गुन्डा राज छ नि के हो यो? हामी बिहानदेखि हिँडेका छौँ। हिजो त तपाईँको 1 बजे कुटिएर हेडलाइट किन बाल्यो भनेर कुटेको। विनोद चौधरीलाई अब भन्नु पर्यो, यी मालेहरूले चाहिँ कम्पनी गाडी बनाएर पठाएछन् नि, अब हेडलाइट नहालिकन पठाउनुहोस्, हेडलाइट बाल्दैनन्। राति 1 बजे राति पनि छ नि हेडलाइट नबालिकन कुद्छन्, त्यस्तो गाडी पठाउनुहोस् भन्ने हो। अब त्यो चाहिँ सरकार एउटा वर्दीधारीले छन् यस्तो निर्घात कुटेर छ नि चेक जाँच गर्नु आउँदाखेरि छ नि तपाईँको चाहिँ उपचार के कसो हेर्नु त यस्तो पानी परेको, अब यो बिमारीलाई लिएर कहाँ जाने? जनतालाई सुरक्षा गर्छु भने जनतालाई नै गएर छ नि एउटा छ नि मजदुर चालकलाई छ नि निर्घात कुटकुट गरिया। र यहाँ आएर छ नि म व्यवसायीको भनेर कार्ड देखाउँदा पनि यहाँ चाहिँ डक्टरको छ नि यहाँ हुँदैन ट्रिटमेन्ट।
अब बिरामीलाई अब यहाँबाट वीर हस्पिटलबाट ट्रमा सेन्टर पठाइयो, ट्रमा सेन्टरले पनि उपचार गर्न मानेन भने तपाईँहरू के गर्नुहुन्छ?
अब यहाँनिर यी वीर हस्पिटल राख्दिनँ, सरकारी हस्पिटल होइन, सरकारको होइन, राज्यको छ नि 72,000 फोर्सबाट छ नि कुटिएको छ यो मजदुर चालक। अनि गर्नु पर्दैन उपचार, गर्नु पर्दैन?
त्यो उपचार चाहिँ तपाईँहरू व्यक्तिगत पकेट खर्च व्यक्तिगत आफैले गर्दै हुनुहुन्छ या जुन व्यक्तिले कुटेका थिए त्यो व्यक्तिले उपचार गर्दैछन्, के छ त्यो पनि क्लियर गर्नु।
होइन, अहिले गाडी साउदीले गरिराख्ला,
म आफैले गर्दैछु।
गाडी
गाडी साउले
कसले गर्छ? यहाँ राज्य छ, यहाँ राज्य छ, यहाँ कानुनी न्याय छ। प्रहरीले मान्छे कुटिन्छ, पुलिस यो छ, मैले खर्च गर्नुपर्छ, मैले तिरिरहेको छु। हरेक बिहानदेखि हामी भोको छौँ कि राज्य यही हो, वीर हस्पिटल यही हो, उपचार हुँदैन। किन हुँदैन? किन हुँदैन उपचार?
यहाँ उठ त यहाँ।
किन हुँदैन उपचार?
बालेनजी, तपाईँसँग छ नि संवाद गरेको छु सानो पूर्व छानेले। एउटा मजदुर चालक छ नि यसरी कुट्दाखेरि तपाईँको महानगरपालिका भित्रको वीर हस्पिटलले छ नि उपचार गर्दिन भनेको छ। मेयर साहब आँखा खोल्नुहोस्, नौजवान यसरी कुटिएको छ।
के हो यो? राज्य नै मिलेको हाम्रो दमन गर्न।
स्वास्थ्य मन्त्री तपाईँले छ नि आलुको चस्मा होइन, अब आँखा खोल्नुहोस्। यी ट्याक्सी चालकलाई छ नि 1 बजे राति साँचो थुती थुती स्थितिमा कुटिएको छ। यस्तो गरी कुट्दा पनि उपचार नहुने भने यो हस्पिटल खारिज गर्नुहोस्। भिसीले छ नि यो पल्लो नयाँ बिल्डिङमा प्रोजेक्ट लगाएर चाहिँ ठुल्ठुलो कुरा गरेको थियो। आज त देखियो नि एउटा मजदुर सानो पूर्व छानेले लिएर आउँदाखेरि डाक्टर्सकै सेल्फी गरिरह, डेटिङमा गएको छ। सरकारी हस्पिटलले गर्नुपर्छ, गर्दैन। सानो पूर्व सानो ठुलो कुरा गऱ्यो भने समाजसेवी भएर भूकम्प देखिन्छ नि तपाईँको छ नि लास्ट टिप्दै पहिलो कोरोनामा राहत बाँड्दै, दोस्रो कोरोनामा अक्सिजन दिँदै, न्यायाधीश गौरी मल्ल सबैलाई छ नि अक्सिजन दिएर छ नि समाजसेवीको उद्धारको लागि अगाडि छु। अनि हाम्रो चालक कुट्ने यसरी हाम्रो चालकलाई कुटेर चाहिँ तपाईँको उपचार नगर्ने, किन नगर्ने उपचार? उपचार नगर्ने हो भने भोलि नै तपाईँको चाहिँ सबै मजदुर चालक ट्याक्सी चालकहरू आएर फेरि भोटे ताला लगाएर चाहिँ यो हस्पिटल बन्द गर्नुपर्छ। यस्तो पनि हुन्छ।
भनेपछि जुन पीडित छ पीडितले न्याय पाएनन्।
गरिबलाई यहाँ पाउँदैन, भरिकमवादी र छ नि यहाँ छ नि नेता ठुलो भनाउँदाहरूको लागि मात्रै पाउने हो यहाँ उपचार। वीर हस्पिटलमा आएपछि एउटा चालक मजदुर यसरी कुटेर आएपछि उपचार गर्नुपर्ने हो कि होइन? दायित्व हो कि होइन? भोलि सामाजिक अभियन्ता र चाहिँ सम्पूर्ण ट्याक्सी चालक यहाँ आयो भने के गर्छन् वीर हस्पिटलले? मन्त्रीले के गर्छ? स्वास्थ्य मन्त्रीलाई मैले भने तपाईँ यदि जनताको छ नि पाले बसेर आउनु भएको छ भने चालक ट्याक्सी चालक यसरी कुटिएको चालकको छ नि उपचार यहीँ हुनुपर्छ। ट्रमामा जाँदैनौँ हामी, टिचिङमा जाँदैनौँ, पाटनमा जाँदैनौँ। नभए यहाँ भएको डाक्टर सबै हटाउनुहोस्।
गाडी ट्याक्सी चालकलाई यसरी निर्घात तरिकाले कुटपिट गरियो, ती कुटपिट गर्ने प्रहरीलाई कारबाही भयो कि भएन, हुन्छ कि हुँदैन, तपाईँहरूले न्याय पीडितलाई दिलाउनुहुन्छ कि हुँदैन, के छ?
सारा देशमा छ नि त हामी लगाउँदैछौँ। बालेनजी, तपाईँलाई हिजो वाह वाह गर्ने यही अनुहार हो, यही अनुहारले चाहिँ तपाईँलाई चाहिँ अहिले पनि सल्युट गरिराखेको छ। तपाईँको महानगरपालिकाभित्र एउटा ट्याक्सी चालक मजदुर 92 93 नम्बरको ट्याक्सी चालक 1 बजे राति बर्तीधारीबाट तस्करीहरूबाट यसरी चाहिँ चालक मजदुर कुटिँदाखेरि तपाईँलाई दया पलाउँछ पलाउँदैन? बालेनजी, म पनि महोत्तरीको सानो पूर्व छाने हो, तपाईँले सँग म बसेको छु। मैले हिजो तपाईँसँग संवाद गर्दाखेरि तपाईँलाई भनेको छु यातायातमा पनि तपाईँले छ नि डिपिआर बनाउनुहोस् भनेर। र ट्याक्सी भनेको तपाईँको महानगरपालिकाभित्र पर्छ र तपाईँले हिजो र फेसबुकमा मैले देखेको थिएँ हजारवटा बेड फ्री भनेर, यहाँ उपचारै नगर्ने रहेछ त बेड फ्री गरेर के गर्ने मेयर साहब? गरिबले छ नि न्याय नपाउने रहेछ मेयर साहब। बालेनजी आँखा खोलेर यहाँ छ नि राजवंशी ट्याक्सी चालकलाई तपाईँले नै बोकेर यहाँ ल्याउनु भयो भने अनि यहाँको डाक्टर र यहाँको छ नि सिक्युरिटी र यहाँको छ नि को को थाहा छैन, त्यहाँले ठुलो कुरा गरे उहाँहरूले छ नि तपाईँ आएपछि उपचार हुन्छ, नभए उपचार गर्दैन यिनीहरूले। बालेनजी आँखा खोल्नुहोस्। स्वास्थ्य मन्त्रीजी, तपाईँलाई फेरि पनि स्वस्तिक चिन्ह चाहिएको छ भने राजवंशी ट्याक्सी चालकलाई 92 93 नम्बरको ट्याक्सी चालकलाई उपचार गरेर देखाउनुहोस्, अनि तपाईँलाई भोलि जनताले स्वस्तिक चिन्ह देला, होइन भने तपाईँ फेरि गद्दाफी जस्तो भाग्नु पर्ला, यो ध्यान राख्नुहोस्।
ती पीडितलाई लिएर हामी बालेनसँग एउटा मिटिङ गर्छौँ भन्दै हुनुहुन्थ्यो तपाईँहरूले, के भयो आजको मिटिङमा? मिटिङ भयो कि भएन? तपाईँहरूको भेटघाट भयो कि भएन?
परिसरमा निवेदन दिँदा ठिक्क भयो, बिमारीलाई असर पर्छ कि भनेर यहाँ टिकट काटेछ, यो टिकट किन यहाँ वीर हस्पिटलमा तिर्ने हामीले? फेरि भनेको ठाउँमा टिकट काटेर चाहिँ उपचार खोज्दा पनि एउटा ट्याक्सी चालक मजदुरलाई उपचार नहुने।
जोड्न चाहे जसरी केही दिन अगाडि मात्रै चाहिँ सम्माननीय प्रधानमन्त्रीले संसदबाटै बोलेका कुरा, जसरी सर्वसाधारणको लागि चाहिँ वीर हस्पिटलमा चाहिँ हामीले यतिवटा बेड चाहिँ फ्रीमा गरेका छौँ भनेर भनेको, के यो भ्रम छरेको मात्रै हो रहेछ?
खै पायो त मजदुरले पायो। सम्माननीयज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, वीर अस्पतालमा छ नि निर्डाम भएर छ नि, यसरी निर्डाम भएर छ नि, बिग्राएर छ नि, जिउभरि निर्डाम लिएर आएको छु। सानो पूर्व छ नि, हेर्नुहोस् यहाँ, यो न्याय छ नि, यो उपचार गर्ने हो कि होइन? अनि यो उपचार पाउँदैन भने तपाईँ सदनमा बसेर बोलेको के काम?
कति झुट बोल्ने के, कति झुट बोल्ने
तपाईँ छ नि सिंहदरबार छिरेर छ नि जनतालाई बोलेको के काम? यो जनताको हस्पिटल हो नि, जस्तो सुकै आए पनि यहाँ उपचार गर्नुपर्छ, पर्दैन? इमर्जेन्सी टिकट काटेर छ नि उपचारै गर्दैन भने ट्रमामा जानुहोस् भन्छ। यस्तो पनि हो देश।
जस्तो हस्पिटलबाट कस्तो खालको रेस्पोन्स आयो के त हामी अब उपचार गर्न सक्दैनौँ भनेको हो, अर्थात् यस्ता बिरामीहरूको हामी उपचार नै गर्न असम्भव, के कस्तो खालको रेस्पोन्स दिनुभयो?
भाँचेको, कुचिएको, लडेको ट्रमामा गर्छ रे, अनि यहाँ चाहिँ के गर्दैन? यो हिजो यहीँ वीर हस्पिटलमा गर्थ्यो त, म पनि 13 दिन यहीँ सुतेर गएको। हिजो कम्मर फ्र्याक्चर हुँदाखेरि अनि भिसीले नयाँ नयाँ बिल्डिङ उद्घाटन हुँदाखेरि म पनि त्यहाँ अतिथिमा आएको छु। प्रोजेक्टमा भिसीले बोलेको छ, भिसीज्यू भूपेन्द्र सर तपाईँलाई दुई हात जोडेर नमस्कार गर्छु, एकचोटि इमर्जेन्सीमा तपाईँले चाहिँ नि यसो हेरिदिनु होला, गरिबको छोराछोरीले पनि उपचार पाओस्, अनावश्यक हजारवटा पेट भनेर छ नि अफवाह नफैलाउनुहोस्। स्वास्थ्य शिक्षामा र यातायातका पूर्वाधारबाट चाहिँ ट्याक्स हामीले तिरेका छौँ, आम जनताले सेवा सुविधा पाउनुपर्छ, हैकम र छ नि दादागिरी गर्नु हुँदैन। यहाँ छ नि एउटा चालक मजदुर कुटिएको छ नराम्रो गरी, र हेडलाइट किन बालिस भनेर जुन कुटिएको छ। विनोद चौधरीजी, तपाईँले अल्टो गाडी पठाउँदाखेरि हेडलाइट नबाल्ने गाडी पठाउनु होला, सुरक्षाकर्मीलाई सजिलो हुन्छ, नेपाल प्रहरीलाई सजिलो हुन्छ। त्यो भएर छ नि म यही आग्रह अनुरोध गर्न चाहन्छु।
भनेपछि जो राजवंशी एउटा युवा हुनुहुन्छ, चालक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यो अहिलेको प्रवृत्ति हेर्दाखेरि चाहिँ चरणबद्ध रूपले सेटिङ गरेको जस्तो देखिन्छ। प्रशासनले वर्दीधारीले नै कुटपिट गर्ने, त्यहाँपछि फेरि जहाँ सरकारी सेवा दिनको लागि हस्पिटल छ त्यसले पनि उपचार नगरिदिने भनेपछि यो चाहिँ चरमबद्ध रूपले देखियो यो घटना पनि।
कालो प्लेटलाई त तपाईँको सौताको व्यवहार गर्छन्, अरू प्लेटलाई हेर्नु सम्मान गर्छन्, सल्युट हान्छन्। कालो प्लेटलाई सौताको व्यवहार गरेर चाहिँ एउटा गरिबको छोरा राति 1 बजे छ नि मजदुरी गर्न जाँदाखेरि छ नि हेडलाइट किन बाल्यो भनेर छ नि निर्घात कुटपिट हुन्छ भने अब हामी 3 करोड जनता छ नि 72,000 सुरक्षाकर्मीबाट चाहिँ सुरक्षित छौँ त।
म्याच फिक्सिङ हो, म्याच
अब हामी नै छ नि आफै सुरक्षित हुनुपर्छ, अब हामी आफै सक्षम हुनुपर्छ। यो लाटा देशमा छ नि यो केही हुँदैन, यहाँ लुटेर खाने र भुतेर खानेको मात्रै देश हो। त्यो भएर चाहिँ नि उपचार किन पाएन भन्ने महत्त्वपूर्ण कुरा, किन इमर्जेन्सी टिकट काटिएको छ, एउटा छ नि स्टिङमा चालक साँचो थुती थुती कुटिएको छ, यहाँ उपचार गरिदिनुहोस् भन्दाखेरि चाहिँ नगर्ने भन्ने कतिको जिम्मेवारी हो, कतिको गैर जिम्मेवारी हो। अब यो जनताले नै बुझ्नु।
भनेपछि आम दर्शक तथा सर्वसाधारणलाई यसरी जानकारी गराउँदा हुन्छ, जुन केही दिन अगाडि प्रधानमन्त्रीले भ्रम छरेका छन्, नेपालका चाहिँ जुन वीर हस्पिटल टिचिङ लगायतका यी बेडहरू चाहिँ सर्वसाधारणको लागि चाहिँ फ्रीमा सेवा सुविधा दिएका छौँ भन्ने भ्रम मात्रै हो।
भ्रम मात्रै हो, भ्रम मात्रै हो, भ्रम मात्रै हो।
देखियो त
यो झुटको खेती हो, झुटको खेती हो।
उपचारै हुँदैन।
कति झुट बोल्नुहुन्छ प्रधानमन्त्रीज्यू तपाईँ, कति झुट बोल्नुहुन्छ, झुटको खेती कति गर्नुहुन्छ जनतालाई? जहिले पनि झुट गर्दै, झुट बोल्दै, झुट बोल्दै, झुटको खेती कति गर्नुहुन्छ प्रधानमन्त्रीज्यू? यो प्रश्न छ मेरो, के प्रहरी प्रशासन हामी जस्तो गरिब असहाय एउटा चाहिँ तपाईँको मजदुरलाई कुट्न राख्नुभएको हो कि देशलाई सुरक्षा दिएर राख्नुभएको, कि लुट्ने राख्नुभएको? लुट्ने नराख्नु भएको भए किन पैसा माग्यो प्रहरीले, किन पैसा माग्यो, किन कुट्यो, किन आज वीर हस्पिटलमा उपचार भएन? 100 सिटको बेड फ्री भनेको खै खै प्रधानमन्त्रीज्यू कति झुट बोल्नुहुन्छ, कति झुट बोल्नुहुन्छ? झुटको खेती नगर्नुहोस्, नमस्कार छ, झुटको खेती नगर्नु।
हस्, धन्यवाद। हस्।
धन्यवाद।